अब हामी जाने यता उकालो त कति हिँडिन्यो त्यो त भन्ने कुरा नै भएन। सेवा सेमुना नमस्कार सम्पूर्णमा, सन्चै हुनुहुन्छ होला। गुड मर्निङ पनि भन्न चाहन्छु। बिहानै छ आज वैशाख 4 गते, हामी बिहानै साल्पा सिलिचुङ सिलिछो जान लागेको, त्यही भएर उठिसकेको। के छ तपाईँहरूको खबर? ठिकै होला। आज हामी साल्पा सिलिचुङ सिलिछोमा चाहिँ 6 र 7 गते कार्यक्रम रहेको छ। त्यो कार्यक्रमलाई सफल बनाउनको लागि इटरीबाट लगभग हामी कति 25-30 जना, होइन 35-36 जना जति जाँदैछौँ। झापाबाट 8 जना आउँदै हुनुहुन्छ अनि उदयपुरबाट, त्यसै गरी मोरङ, सुनसरी, इलामबाट जम्मैजना भेला भएर जान लागेको। अनि म चाहिँ बिहानै उठिसकेको, अब तयार पनि हुन लागेको, सबै रेडी भइसकेको छ, मात्र कपडा फेर्न अनि त्यसपछि कपाल गर्नु बाँकी रहेको छ। खाजासाजा पनि खाइसक्यो, चाम्रे पकाएर खाइसक्यो। आशा अनि विश्वास छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। साल्पा माङले सबैको रक्षा गरून्, सिलिचुङ माङले सबैको रक्षा गरून् भन्न चाहन्छु। र अब हामी चाहिँ यताबाट जाँदैछौँ, जुन गाडी चाहिँ फेदीसम्म भन्ने सुनेको छु। म पनि त्यो जग्गाको लागि नयाँ छु, त्यही भएर चाहिँ फेदीसम्म गाडी नगए पनि सतीघाटसम्म चाहिँ हामी एउटा गाडीमा जान्छौँ। त्यस पछाडि चाहिँ हामी फेरि अथवा पुल तरेर चाहिँ पारी तरेर चाहिँ फेरि अर्को गाडीमा फेदीसम्म जान्छौँ। अनि आज फेदीमा बसे हुन्छ कि जौबारी या च्याक्सिला कहाँ बसे हुन्छ थाहा छैन। अब हामी कतिको हिँड्न सक्छौँ त्यही अनुसार हुन्छ। र मलाई लाग्छ सबैजना आज धेरै ठाउँबाट हिँड्दै हुनुहुन्छ, काठमाडौँतिरबाट पनि आजै हिँड्दै हुनुहुन्छ। उहाँहरूको पनि यात्रा सफल रहोस् भन्न चाहन्छु र मेरो पनि हाम्रो पनि सबैको यात्रा सफल होस् भनेर मैले पूजा पनि गरिसकेको छु। बिहानै पूजा भन्दा पनि म धुपबाती मात्रै बाल्छु, अरू केही त फुलहरू चुटाउने काम गर्दिनँ, किनभने फुल चुटाउनु भनेको पाप हो नि त, होइन र? मजाले फुलिरहेको हुन्छ कोपिला लागेर, उसले पनि फुल्न पाउनु पर्यो होइन, फक्रिन पाउनु पर्यो। त्यही भएर सबैजनाले फोन गरिसक्नु भएको छ, झापाले पनि आइपुग्न लाग्यौँ भनिसक्नु भएको छ। अनि मैले यहाँ इटरीबाट चाहिँ 3टा गाडीलाई मैले ड्राइभरहरूलाई उठाइसकेको छु र हामी पनि रेडी भइसकेको छ। आदरणीय मेरो भेना कमिक भेना पनि आइसक्नु भएको छ, उहाँ पनि नुहाउनु बस्नु भएको छ। यस्तै छ। अब हाम्रो यात्रा के हुने कस्तो हुने थाहा छैन। आशा गरौँ पानी चाहिँ नपरोस्। अनि एउटा प्रार्थना गर्छु म र माङसँग यही माग गर्छु, के भन्दाखेरि मलाई पनि सिलिचुङसम्म पुर्याउनु होला। सिलिचुङ टेक्ने रहर छ र कतिपयले भन्नुहुँदाखेरि बाटो चाहिँ एकदमै अप्ठ्यारो छ भन्नुभएको छ। हेरौँ अब कस्तो छ, प्रत्यक्ष देख्न पाइएको छैन। त्यही भएर आज हामी कहाँ बस्छौँ के गर्छौँ थाहा छैन। तर यो भिडियो चाहिँ अब मैले लाउन पाउँदिनँ, मानव साल्पा सिलिचुङबाट फर्केर आइसकेपछि मात्रै लाउन पाउँछु होला। किन भन्दाखेरि त्यतातिर त मोबाइलको नेटवर्क त आउँदैन भने कसरी नेट चलाउने होइन त। धेरैजनासँग भेट हुनेछ, आशा अनि विश्वास गरौँ। पक्कै पनि पहिलोपटक धेरैजना व्यक्तिहरूसँग भेट हुनेछ, त्यही पनि खुसी छु। र तपाईँहरूलाई पनि राम्रोसँग रहनुहोला र हाम्रो पुरा भिडियो हेरिदिनु होला। अब 4 गतेको भिडियो छुट्टै, 5 गतेको, 6 गतेको, 7 गतेको भिडियो म छुट्टै लाउँछु भनेर सोचिरहेको छु। अब हेरौँ कहाँसम्म सकिन्छ, तर भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु अनि कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु। र के कस्तो रहेछ त्यो पुरा पनि जानकारी गराउँछु म, अनि बाटोहरू कस्तो रहेछ त्यो पनि म हजुरहरूलाई जानकारी गराउँछु भन्न चाहन्छु। र राम्रोसँग रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्। हामी चाहिँ लाग्यौँ साल्पा सिलिचुङ अनि सिलिछो। हामी त्यहाँ चाहिँ सुम्निमा पारुहाङ अनि नक्छुङ बिजुवा नोक्छोको प्रतिमा चाहिँ अनावरण कार्यक्रमको लागि पनि जाँदैछौँ। प्लस साल्पा पोखरीको दर्शन गर्न अनि सिलिचुङको दर्शन गर्न पनि जाँदैछौँ। धेरैवटा काम लिएर जाँदैछौँ। फर्किँदाखेरि चाहिँ मुन्धुमटेलको बाटो फर्किने भनेर सल्लाह गरिरहेका छौँ। हेरौँ पुरा हुन्छ हुँदैन, तर पनि साल्पा र सिलिचुङ चाहिँ पुग्नै नछौँ भन्दै बाँकी भिडियोमा है त। ल राम्रोसँग रहनुहोस्। अब हामी लाग्यौँ, बाई। ल सेवा नमस्कार सम्पूर्णलाई। बिलबाटे सबैजना हामी आइपुग्यौँ। हामी अब पैसा 75,000को गाडी चढेको।
अब यस पछाडिको गाडीलाई पैसा तिर्नुपर्छ?
पर्दैन। हामी साल्पा सिलिचुङको यात्रा गर्दैछौँ। बिल्कुलै नयाँ पाहुनाज्यूहरूसँग पनि जाँदैछौँ। यसरी हामी यता पनि छौँ साल्पासम्मको यात्रामा सबैजना। हामी।
यसरी जाँदैछौँ है साल्पा सिलिचुङ। तिनवटा गाडी गइसक्यो, हामी लास्टमा
सबैलाई पछाडिबाट
ठेल्दै हामी चाहिँ इन्डियाबाट, नेपालबाट, अरू चाहिँ यता इलामबाट, यता सुनसरी, उहाँ उदयपुरबाट यस्तै छौँ।
होइन, हाम्रो नमस्कार न सेवा सबैजनालाई सेवा सेवा।
हामी यसरी जाँदैछौँ है, यात्राको क्रममा छौँ।
साल्पा सिलिचुङको यात्रा छ है हाम्रो।
हामी साल्पा सिलिचुङ जाने टोली। यतिखेर यो गाडी एउटा, अनि यो गाडी एउटा, अनि ऊ पर एउटा गाडी छ। अहिले जाँदैछौँ। यहाँनिर हामी जम्मा 25 जना छौँ। यस्तै छ हाम्रो यात्रा। हाम्रो ड्राइभर भाइ यहाँ, यहाँ अरू भाइ बहिनीहरू। हामी लेगुवामा यतिखेर खाना खानको लागि लेगुवामा छौँ है। लेगुवामा हामी कोक्सामा नि, कोक्सामा। लेगुवामा अब माम खाने। मनोकामना होटल एन्ड लज। खाना खाँदैछौँ यहाँ। सबैजनाले खाइसक्नुभयो। मिठो मिठो। एक्लै एक्लै धेरै न धेरै खाँदै हुनुहुन्छ पुरै। तुम्लिङटार एयरपोर्ट।
ठाउँ चाहिँ रमाइलो।
एयरपोर्ट त यहीँ पो रहेछ नि। ऊ त्यो एयरपोर्ट रहेछ। हामी अहिले तुम्लिङटारमा छौँ। तुम्लिङटार बजार। हामी तुम्लिङटार फेरि आइपुग्यौँ। यो चाहिँ ऊ सतीघाट, सतीघाट आइपुग्यौँ। अब सतीघाटबाट चाहिँ हामी
साल्पाको फेरि त माथि पर्छ नि है।
सतीघाटबाट चाहिँ अब हामी ऊ पारी तर्छौँ, अनि पारीबाट पुल पारी। ऊ झोला थाप्नुहोस् है। ल एकछिन उहाँहरूको सामान हारिसकोस् ल। अनि सबैजना हामी, उहाँहरू चाहिँ उदयपुरको टोली सबैजना त्यसरी पुरा। बाजेहरू, माछाको आमा। फेरि एकचोटि दिनु नि। पहाडको अग्लो अग्लो होइन। ए
त्यो कसको ब्यानर हो थाहा भएन। खोइ खोइ पानीको यो बोतल खोइ, बोतल खोइ।
यता 8जना यता हुनुहुन्छ सबैजना झापा टोली। मलाई त तपाईँहरूको ड्राइभर।
सपनामा आउने ठाउँहरू के हो? ल हेर त।
आपाए
के गर्नु, हामी हिँड्ने हो?
होइन।
उहाँ मात्रै आउनुभयो रहेछ त।
ल है,
आछु छु छु खुट्टा भिज्यो।
यसरी पनि जानुपर्ने रहेछ है।
ल है, त्यहाँ बाबु पौडी खेल्दैन ल है, माछाको मारो होला।
आछु
ल नानीहरू पनि फाटकमा
खोइ नानी, माछा खोइ, माछा
बगाउँछ है।
माछा खोइ।
बनाउन भिडियो।
आमामामा
मोबाइल नडराइ, मलाई त डर पो लाग्यो। यो कुन खोला हो है?
बर्सातमा चाहिँ सम्भव होला त, यहाँ बर्सातमा सम्भव होला त।
हजुर।
अर्को गाडी पनि आइपुग्यो। चारवटै गाडी यहाँ हामी थुप्रिरहेछौँ। अगाडिको गाडी बिरामी भएर झरी पनि आउन लाग्यो। विमल भाइ त के हो, अगाडिको झोलामा के के छ?
मेरो केही छैन, चार्जर छ यसो।
गाडी बिरामी भयो।
लु एक जोडा मुन्दुम रोपौँ न, यो पानी रोपौँ त।
पल्लो गाडी अनि यो गाडी अनि यो गाडी अनि उहाँ गाडी। आउनुहोस् छिटो।
भेना।
माछा मार्नु आएको नि।
भयो भयो माछा छ भयो भयो।
माछा छ?
होइन, लिनु न लिनु।
माछाहरू पुरा।
नाना चाहिँ माछा मार्न आउनु भएको थियो अरे सानोमा, घर चाहिँ इलाम, यहाँ भोजपुर माछा मार्न आइपुग्नु भएको।
म यहाँ माछा मार्नु आइपुगेको थिएँ, घर चाहिँ इलाम।
आइहाल्छ। यतापट्टि होला नि माछा।
पक्कै उठ्ने।
असला माछा होला, के गर्दैछस् भन्ने।
असला माछा। कति राम्रो गाउँ रहेछ।
कुन गाउँ हो यो? फेदी हो यो? फेदी बजार। साल्पा सिलिचुङको फेदी बजार। अब हामी च्याक्सिलातिर लाग्छौँ।
फेदी आइपुग्यौँ। फेदी आइपुगेर हाम्रो चारटै गाडीको सामान झार्नु थाल्यौँ। यहाँ हेर्नुहोस्, अब कहाँसम्म जान्छ थाहा छैन, चेक्सिला चाहिँ पुग्छौँ कि भन्ने। सबैजना भारी झार्नुमा व्यस्त। हामी सबैजना भारी झार्दैछौँ। यसरी भारी झार्दै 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 त्यता त लागिसक्नु भएछ बोकेर। एउटा यता सबैजना यसरी भारी झारेर आफ्नो आफ्नो अब कता जान्छ थाहा छैन भन्नु पनि नभएको।
अब त झोला त प्लास्टिक चाहियो
अब हिँडाइको यात्रा हाम्रो भेना सबैजना लाग्यो। यो चाहिँ फेदीमा यसरी उकालो जाँदैछौँ। 82 वर्ष पुग्नु भएको हाम्रो पापा होइन।
बारुवाङ चाहिँ यहाँनिर मेरो बन्दामा खिमको छ। के गर्ने, मेरो भगवान्ले मलाई चाहिँ एउटा भइदिनु, झप्प खासिदिनु भयो,
होइन, तपाईँलाई जुराको यो सुम्निमा पारुवाङले
जुराएको छ।
हामी जाँदैछौँ साल्पा सिलिचुङ।
साल्पा सिलिचुङले तपाईँलाई जुराएको ठ्याक्कै एउटा डोको बोकेर झर्दै रहेछ। मुख खोलेँ क्या मैले।
हो
फेरि कसैले त तपाईँको भरि आउमा भन्लान् होइन, बोल्न सक्नुपर्छ।
भन्छन् नि,
बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन, यही हो।
चामल पनि बिक्दैन भन्ने कथा छ।
अनि त्यहाँ दाजु त सक्नुहुन्छ नि त, उहाँको सामान भयो भने त। अर्को बुढा मान्छे चाहिँ गाह्रै थियो है उहाँ।
गाह्रो छ, गाह्रो छ, दुईजना गाह्रो छ त्यहाँ।
ल ल ल ल।